ल यसरी खोल्दै हुनुहुन्छ उहाँले। धरान एक आयो आयो ल।
खन्याउनु खन्याउनु। ओ जय घन्टे, जय घन्टी घन्टी।
मतगणना स्थलमा अझै पनि चाहिँ अलिकति ढिलो भइरहेको छ। के भएर ढिलो भयो नि मासा?
यो अहिले के अरे दलको प्रतिनिधिहरूको कार्ड भर्खर बन्न सक्यो।
यो अब चाहिँ बनिसक्यो भने चाहिँ तोकेको 12-11 बजे भनेको 1.5 घन्टा क्रस भएछ।
बनिसक्यो। ढिलो हुन्छ
है। यो यसैले ढिलो भयो।
हो हो।
ओके ल, यो तपाईँको आकलनमा चाहिँ यो मतगणना प्रत्यक्षतर्फको कति समय लाग्ला गनिसक्न झरेको अनुपातमा?
करिबन 3-4 दिन लाग्छ
सबै गर्दा।
सबै गर्दा।
जसमा यो अहिले चाहिँ पछिल्लो समय यो अहिले दलहरूको चाहिँ प्रतिनिधि अथवा परिचय पत्र बनाउनका लागि चाहिँ अलिकति समय लागेकोले गर्दा मतगणना ढिलो भइरहेको छ। उम्मेदवारहरू र दलका प्रतिनिधिहरू अहिले यहाँ तयारी अवस्थामा रहनु भएको यो दृश्य तपाईँलाई देखाइरहेको छु। सुदर्शन, किन ढिलो भयो?
यो चाहिँ नि अब कतिपय दलका साथीहरूको चाहिँ यो मतगणना कार्ड बनिएर रहेन रहेछ, त्यसले गर्दा ढिलो भएको थियो। अब लगभग लगभग चाहिँ नि अब सुरु हुन लागेको अवस्था छ। हामी सबैजना दलमा आइसकेका छौँ। अब यहाँ अधिकृतहरू आउनुहुन्छ, अब सुरु गर्ने।
जस्तै यो चाहिँ अब कस्तो भने प्रत्यक्षतर्फको मतगणना कति समय लाग्ला सम्पन्न गर्न?
धेरै नलाग्ला, चाँडै गर्ने छिटै गर्ने भन्ने छ। अब हेरौँ।
समानुपातिक समय लाग्ला।
समय त अब धेरै पनि हुन्छ नि त, समय लाग्ला। तर सुरुमा चाहिँ नि अब यहाँको भनेअनुसार हो भने चाहिँ नि प्रत्यक्ष सक्ने भन्ने कुरो छ क्या। हाम्रो सल्लाह बमोजिम चाहिँ प्रत्यक्ष सकेर समानुपातिक गर्ने भन्ने कुरो छ।
भनेपछि
जम्मा दुई ठाउँ त्यहाँ बाहिर भन्ने छ।
अनि भित्र चाहिँ कतिवटा बक्स खोल्ने एकैचोटि, मतलब कति ठाउँमा?
यो चाहिँ नि तपाईँको अब यहाँनिर सकेसम्म गर्ने भन्ने कुरो छ।
कतिवटा खोल्ने
कतिवटा खोल्ने कुरा छ यहाँ?
तिनवटा।
जम्मा तिन ठाउँ गणना हुन्छ।
ल ल ल।
अब अहिले मतगणनाको अब तयारी हुन गइरहेको छ। अहिले चाहिँ यहाँनिर
यहाँ दुईवटा गरौँ न, त्यहाँ एउटा गरौँ होइन त।
स्पष्ट हामी के हुनु पर्यो भने, प्रतिनिधि स्पष्ट के हुनु पर्यो भने यहाँ दुईटा वार्डको गऱ्यौँ भने एउटा वार्डको त्यहाँ हुनु पर्यो होइन।
सत्य। सत्य,
त्यसपछि हामी त्यही हिसाबले प्रतिनिधि बाहिर बस्छौँ, एउटा वार्डको उता बस्छौँ होइन, दुईटाको यहाँ बस्छौँ। यहाँ त गज्याङ भइरहेको छ नि त। त्यसले गर्दा त्यो खालको वातावरण हजुरले मिलाइदिनु पर्यो नि त। हामी त्यसरी म्यानेज गरेर बस्छौँ, तपाईँ त्यो भनिदिनुहोस् न।
तिनजना प्रतिनिधिहरू राखेर
त्यसो होइन सर, त्यही भएर बाहिर बस्ने मान्छे बाहिर बस्छौँ, हामी यहाँ सबै
सुरुमा एकको मात्रै गर्छौँ हामी होइन?
एउटा गर्न सुरु गर्छौँ, त्यसपछि अनि अर्को लिएर आउँछौँ, फेरि सुरु गर्छौँ, गर्दै
अनि सुन, अनि टिप्ने चाहिँ कसरी एकछिन अब साथी सुन्नु, सजिलो सुन्नु।
यहाँ सुन, एउटा यहाँ गन्दै गरेको हुन्छ नि, अर्कोले यहाँनिर पट्टा त्यो पात पट्टाको फुकाउँदै गरेको हुन्छ हो।
हजुर।
अनि यताको गनिसक्दाखेरि अनि बल्ल यताको गर्ने बेला रेडी हुन्छ, त्यो बेलासम्ममा अनि उता पठाउँदै गर्छ, त्यसरी चल्छ।
यसो भनेपछि एउटा
तपाईँले केही चिन्ता गर्नु पर्दैन क्या।
तिनजना बस्दा हुँदैछ नि त, एउटा पार्टी एकजना बस्दा हुँदैछ।
त्यो समस्या
अनि यस्तो हुन्छ नि त, अनि एकैचोटि गर्नु भने त उयो हुन्छ नि त, अनि सरले भनेको जस्तै हो क्या, सधैँ भोट गर्ने अलिकति नेताज्यूहरू तपाईँले यस्तो
सुन्नु है, मैले अघि नै पनि भनेको छु नि, एक ठाउँ दुई ठाउँ गर्दा तिन ठाउँ गर्दै भएर चाहिँ तिन ठाउँ सर गर्ने होइन, मिलेन भने।
अर्को त्यो उता लगेर गर्ने, त्यो कोही पनि ठाउँ बनाएको थियो कि त्यहाँ भयो कि सजिलो छ सर होइन।
अब मतगणनाको तयारी भइरहेको छ। दर्शक महानुभाव, यहाँले देखिनु भएको छ।
यिन छ भने एउटा व्यवस्थापन गर्नु पर्यो क्या, भन्न ल्याउँछ।
हजुर, म एमाले। म झापा जसपा नेपाल। म माटो। एक एक म माटो। म माटो। हामी सबैको माटो।
लाचारी यहाँ बेन्च त भइहाल्छ त यार, समाधान हुन्छ क्या। त्यही मैले त्यही भनेको, समाधान भइहाल्छ क्या।
अब यो हिजो सिल गरिएको थियो र यो ढोकामा सिल गरिएको ठाउँमा चाहिँ अब अहिले यो खोल्न तयारी भइरहेको छ।
त्यहाँ सरहरूले यहाँ जानुहरू भनेर भन्नु लगाइदिनु न सर। अब हिजो चाहिँ हामीले यो सिलबन्दी प्रतिनिधि मुचुल्का उठाएर यो बन्द गरेका थियौँ। आज पनि यसलाई मुचुल्का उठाएरै खोल्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अब यहाँ को को प्रतिनिधि हुन्छ, थोरै ठाउँ छ होइन, 6-7 जनासम्म राखौँ। सबैको स्वतन्त्र पार्टीहरू सबैको समावेश हुने गरी मिलाएर गरौँ होइन। एकमा कसको लेखौँ?
ए हिजो एक नम्बरमा मेरै लेखेको थियो, यसो बन्द गर्दा नि एक नम्बर मेरै।
ल ल।
हिजो पनि होइन, अघि बिहान।
उज्यालै भइसकेको थियो होइन, उज्यालै भइसकेको थियो।
अब यो यहाँनिर सिल गरिएको छ, यो मत पेटिका राखेको ठाउँ।
यो सके म यहाँबाट निस्केपछि
अरू
अलिकति मतगणना ढिलो पनि भयो र त्यस पछाडि अहिले यो मतगणनाको लागि जुन
नाम को लेखिहाल्छौँ, नाम के छ? नाम के हो? अरुण गुरुङ।
हाँस्नु भएको
हजुर,
विष्णु थाङ्देन लेख्नुहोस् न, नेपाल जनमुक्ति पार्टी।
नेपाल जनमुक्ति पार्टी नेकपा लेख्नु ल सर। अब त्यसपछि
एकजना
राजेन्द्र गुरुङ कुनबाट?
मङ्गल नेसनल अर्गनाइजेसन।
स्वतन्त्रको एकजना कसैले भइदिए हुन्थ्यो, कोही हुनुहुन्छ?
स्वतन्त्रबाट कोही भनेर बोलाउनु न।
राजकुमारजी, अब को हुनुहुन्छ प्रतिनिधि?
म एक्लै हो।
उहाँलाई यो होइन,
के नाम हो हजुर?
सबै यी रहेछ। खोल्नलाई मात्रै अहिले यो मुचुल्का हाम्रो कानुनी भएको।
अहिले प्रतिनिधिहरू यो मुचुल्का गरिएकोमा चाहिँ यो अहिले मतपेटिका निकाल्नका लागि यसरी मुचुल्का उठाइँदैछ।
अब खोलौँ होला प्रहरी होइन, त्यसपछि
अब यो खोल्नुपर्ने छ।
बालकृष्ण सर। हजुर,
यहाँभित्र कतिवटा वडा गर्ने बाहिर
अहिले त सुरु त एउटाबाट
एउटाबाट सुरु गर्ने, त्यसको अभ्यास कतिलाई हुन सकिन्छ। म तिनवटासम्म गर्ने भन्ने सहमति भएको छ, एउटाबाट प्रारम्भ गर्ने, अघि सहमति बेलुका भन्दो रहेछ अघि बिहान।
म उसलाई बोलाएर
बिहान भइसकेको थियो नि। होइन, 12 बजे।
यो लाहाछाप गरेको यो सिल अहिले खोलिँदैछ यहाँनिर।
यतापट्टि गर्नु।
कसले गर्नु?
निर्वाचन अधिकृतले गर्नुभएको छ नि युवराज सर,
हाम्रोबाट लेखाउँछ है।
उहाँले सही गर्नुभएको छ, गरिहाल्नुहुन्छ होइन? हजुर, सबै राजनीतिक दलको आइसक्नु भएको छैन, बोलाउन।
फेरि सही गर्ने ठाउँ छैन। नेकपाबाट त हुनु हुनुहुन्छ यहाँ।
कङ्ग्रेसको नाम लेख्नु न, स्वतन्त्र पार्टी कङ्ग्रेसको लेख्नु न, स्वतन्त्र पार्टीको बन्डीको
कङ्ग्रेस साथीहरू को आउनु?
अब यो ढोका खोलिँदैछ। ल
मैले फोन हेरेँ सर।
ल, यसरी खोल्दै हुनुहुन्छ उहाँले। सिल तोडियो है। अब
चाबी पनि चाबी एकछिन सही गराएर अब झिक्ने बेलामा मात्रै खोल्दा हुन्छ होला कि हेर्ने हो, खोलेर हेर्ने हो। त्यही त, अब यो सिल खोलेपछि त भएन होइन,
भयो।
सही गराउँछु उहाँलाई, त्यस पछाडि।
गर्नुहुन्छ होला नि सरले।
सर
अलिक पर बस्नु न तपाईँहरू, अलिक परबाट हेर्नु त। ल गराउनु हो, प्रतिनिधि गराउनु हो।
यो अब सबै यहाँ उपस्थित हुनुभएको गरी यो सिल पनि खोलियो।
ए ल ल ठिक छ। रमेश कुमार बस्नेत होइन, एमालेबाट, जनता समाजवादी पार्टीबाट लेखमान सुब्बा होइन, अरुण गुरुङ श्रम संस्कृति पार्टीबाट के हुनुहुन्छ होइन, विष्णु आम्ले नेपाली
हुनुहुन्छ जनमुक्ति पार्टी।
जनमुक्ति पार्टी,
जनमुक्ति पार्टीबाट राजेन्द्र गुरुङ होइन, राजकुमार राई नेपाल जनजाति होइन, ए श्रम संस्कृति पार्टी, अनि यो के अरे मिङमा नेकपा,
गुरुङ मङ्गल पेशकल पार्टी, श्रम संस्कृति पार्टी, अनि त्यसपछि हाम्रो मिङमा भोटे नेकपा, इन्द्रबहादुर कार्की।
ए ल ठिक छ। ल ल हामीले खोल्यौँ है त अब। ल सिल खोलिसक्नु हो।
अब यो सिल खोलिसकेको अवस्था छ।
खोइ हाम्रो
ल
तपाईँहरू परैबाट खिचिदिनु है यता।
एउटा मात्रै खोल्छ, यता छिड्किन लाग्छ कि सर?
प्रतीक्षा घडी सुरु भएको छ,
ल, मतपेटिका भएको कोठाको सिल खोलियो र ढोका पनि खोलियो।
बेलुका
भित्र सबै मतपेटिकाहरू रहेको छ।
ए साथीहरूभित्र नजाउन, अगाडि नजाउन यार,
ए ब्याक ब्याक यो निकालेको त खिचौँ न, निकालेको।
त्यो कहाँ अगाडि अगाडि गएको?
मतपेटिका देख्न सक्नुहुन्छ भित्र सबै मतपेटिकाहरू सुरक्षित रूपमा राखिएका छन्।
अब धरान 1बाट
ओ त्यो हिजो राख्दाखेरि नि
एउटा हाम्रो साथी आउँछ एकजना, खोइ साथी सही खोइ।
रमेश दा 1बाट, धरान 1 नम्बर वडाबाट
को
वडा 1 नम्बर
त्यो हिजो साथीहरूले मिलाउँदाखेरि त्यो अनुसार राख्नुभएको छ, फुत्त फुत्त निस्किने गरी।
पहिलो मतपेटिका निस्केर आएको छ।
धरान 1 आयो आयो। ल ल अर्को आयो।
सुनसरी उद्योग।
भनी ल्याऊ भनेको को लिएर आएछ? हामी मात्रै छौँ यहाँ। सुनसरी निर्वाचन क्षेत्र 1 को धरान वडा नम्बर 1बाट मतगणना सुरु हुँदैछ निकै ढिलो गरी। अहिले यहाँ देखिरहनु भएको छ। यो हामीभित्र पस्ने अथवा त्यो छिर्ने अवस्था छैन अहिले।
ओ खिचेर निस्किँदै गरेर त केटा हो।
सबै दलको एक एकजना बेन्चमा बस्ने, बाँकी पछाडि उभिएर गर्ने।
खै गर्न जाने मान्छे बाहिर भए।
पत्रकार सरहरूलाई त्यहाँ यसो फोटो खिच्न।
यो खनाउने बेला पत्रकार।
खनाउने बेलाको फोटो खिच्ने आएको हो क्या? भनिसक्नु भयो त्यहाँ दिपेर सरले भनिसक्नु भयो त हौ।
दर्शक मित्रहरू, यो यसरी तार लेयरमा
त्यो माथिको लाइट पनि बाल्नु न, सिलिङको लाइट हो, अझ उज्यालो हुन्छ, लाइट बाल्नु उज्यालो हुन्छ त्यो।
डबल गर्दैछ कि डबल जाली भएर दुलै दुलो।
लाइट बाल्नु पर्थ्यो लाइट।
त्यो पङ्खा घुम्यो भने मोबाइल झर्दै माथिको। चलाइदिउँ न।
अब हामीले एक नम्बर बाकस सबैजना खोल्न लागिरहेका छौँ। यो बाकसमा भएको सिल र यहाँ हामीले हिजो रुजु गरेको सिल एउटै हुनुपर्छ। यसको लागि चाहिँ म यहाँ भन्छु, सरले त्यहाँ हामीले देखाइदिन्छौँ।
होइन,
81 81 चाहिँ एउटा।
70 ECN है। हेर्नु, तपाईँले टिप्नु भएको छ नि, हिजो अस्ति टिपेर लिएर आउनुभएको छ नि त्यो केन्द्रबाट। अब हामीलाई केही गलत गर्यो कि भन्नलाई रुजु गर्नलाई है। ल, ECN 700184
84 84 यहाँ।
84 181 होइन, अनि 182
81 182
183 अब यो चाहिँ 700189।
83 बिचको एक। 89 बिचको 89।
यहाँ हेर्नु त, ठिकै छ नि। होइन, क्रमशः छ कि एउटा अगाडिको नम्बर भयो।
81 82 83 84 र बिचको चाहिँ 89।
89 पनि ठिक छ, 189 होइन त?
हो।
ठिक छ।
है।
ल, बोलौँ है प्रतिनिधिहरू।
मैले काटेँ है त।
रुजु गरेको ठिक छ नि होइन?
बोलौँ है, बोलौँ है।
म सङ्ख्या पनि भनिदिउँ।
पछि कति गर्नुभन्दा अहिले नै बोलिहाल्नु।
बोलिहालौँ, बोलिहालौँ। ए सर, त्यो टोटलको कहाँ छ?
924 हो।
यहाँ दुईटा जोड्नु त। महिला 225, 225 र 250।
उहाँले गरिहाल्छ।
475 हो, 475 हो।
महिला पुरुष भन्नुहोस् त एकपल्ट फेरि।
473 हो।
महिला
महिला 225, अनि पुरुष 250।
225
475
हो।
हेलो
यो माथि
मदन दाइ, त्यो लेख्नु न, महिला कति, त्यो पुरुष कति, मत खसेको टोटल मत कति, त्यो भनेको थाहा हुनुपर्छ है बाहिर।
ल, मैले काटेँ है त।
ल, अब चाहिँ सुरु भयो है।
कति बजे? 1 बज्नलाई 10 मिनट बाँकी हुँदा सुरु भयो है। यहाँ मुचुल्कामा ल र
ढकेल छ होला कि सर?
सानो चाहिने।
ठुलो चाहिने भयो सानो
सानो।
अलिक मजाले काटिदिनु त।
मुचुल्का।
ल है त।
ल खनायो खनायो।
ल
भागै नि अब।
हेर्नु है, खाली छ फेरि।
जय घन्टी पनि आएको छ फेरि। जय घन्टी काठमाडौँमा दुईटा भयो।
जय तारा।
ल अब अर्को है, यो
म त जय नेपाल है, जय नेपाल।
अर्को सिल नम्बर यार भन्छ कि।
ल अब
अर्को पनि
जम्मा कतिवटा निकाल्यो? दुईवटा बक्सा कि एउटा बक्सा?
एक बक्सा।
दुई बक्सा।
एक नम्बर।
अहिले दुईवटा बक्सा हो। धरानेको एउटा बक्सा कतिवटा छ धरानमा? कतिवटा बक्सा? दुईवटा मात्रै छ। दुईवटा बक्सा।
अनि यो पङ्खा नि घुम्न नमिल्ने रहेछ।
होइन, भइरहेको छ क्या,
अलिक
प्रत्यक्ष।
मेरोमा आएको छैन होला।
कको गरेको छ।
ठिक छ, ठिक छ, ठिक छ। आएछ मेरो?
यो एकै हो।
म छोटो छु कि।
पहिलो हुने 70 100।
घन्टी पल्टेको घन्टी देखिरहेको।
ए घन्टी पल्ट्यो, घन्टी पल्ट्यो।
सुरुवात राम्रो छ है, घन्टी पल्ट्यो।
61, 65।
त्यो अघि खोलेको ब्यालेटसँग सिरियल नम्बर मिलेन भने फेरि हुँदैन है।
सुन्नु है, यहाँ चाहिँ के भनेर आएको रहेछ? एकदम गाह्रो छ क्या यो।
यतातिर हो।
समानुपातिक 100 कति छ त्यहाँ?
राजेश।
161 रहेछ।
आमा है मेरो।
दुई नम्बर बिगारेको, सिल नम्बर बिगारेको। समानुपातिकको चाहिँ नम्बर हालेछ क्या यहाँ। समानुपातिकको चाहिँ प्रत्यक्षमा, प्रत्यक्षको चाहिँ नम्बर समानुपातिकमा लेखेको छ त्यहाँ।
राजु, राजु, माथि मेरो क्यामेरा हान्थ्यो त, हान्थ्यो क्यामेरा।
70 161।
यता यता छेउमा मुनि मुनि मुनि।
ए 70
त्यो समानुपातिको ब्यालेटको सिल चेक गरेर मात्रै यो खोल्न मिल्छ।
छ नि, त्यो त छ कि समानुपातिकमा को कोलममा चाहिँ लेखिदिएका यो नम्बर।
नम्बर समानुपातिक।
मात्रै समानुपातिक
यो चाहिँ कोलम समानुपातिकमा लेखिदिएको होइन, म त प्रत्यक्षकै छ होइन। यो चाहिँ कमा लेख्नु पर्ने, खमा लेख्नु।
ठिक छ, हाम्रोमा मिलेको छ।
हजुर,
हाम्रोमा मिलेको छ, यहाँ टिपेको।
तपाईँको चाहिँ मिल्यो होइन? प्रत्यक्षको लेखेकै मिलेको छ।
यहाँ प्रत्यक्षमै छ, हाम्रै मिलेको छ।
कर्मचारीले टिपोट गर्ने बेलामा चाहिँ
मुखको सिल हेर्नु त कति छ मुखको?
मुखको सिल 65। हो।
शीर्षपाला के छ?
अहिले भरे समानुपातिकमा समस्या आउन सक्छ होला नि त। फेरि अहिले समानुपातिकको सिल आइरहेछ अरे यहाँ।
समानुपातिको रोमा प्रत्यक्षको सिल लेख्यो, अर्को पनि हामीले हेर्न पनि सक्छौँ, अहिले ल्याएर पनि हेर्न सक्छौँ अथवा भोलि गन्दा थाहा भइहाल्छ।
कुरा
त्यो ल्याएर हेर्दा नि कन्फर्म गर्दा राम्रो क्या, अहिले नै, पछि फेरि लफडा हुनसक्छ।
हुँदैन, मिलेको छ,
टपको सिल नम्बर मिल्यो भने त
हेलो भाइ, काउन्टिङमा छु म अहिले, बिजी छु क्या, काउन्टिङमा छु ल, म अपडेट गर्छु। माहौल त घन्टी नै थाहै छ त तिमीहरूलाई है।
घन्टी जिन्दाबाद होइन?
है ल,
जाऊ है साथी हो, दल साथीहरू
तपाईँलाई बधाई छ ल। ल म काउन्टिङमा छु है। है त, त्यो प्रतिनिधिहरूको सिग्नेचर होला नि त्यहाँ होइन? प्रतिनिधिहरूको सिग्नेचर छ नि त्यहाँ। ठिक छ त्यसो भए त। के हेरेर सिग्नेचर गर्छ हाम्रो प्रतिनिधिहरूले? छ्या।
सबै त कहाँ हेर्ने भ्याइन्छ त, मिस्टेक देख्दा पनि मिस्टेक भयो नि।
कर्मचारीको तर्फबाट हो हाम्रो त, उसले त जुन लगाइदियो त्यो टिपिदियो।
बाकस राख्ने बेलामा त्यो अर्को चाहिँ यता राखेर यो चाहिँ बाकस उता राख्नु पर्थ्यो। बाकस राख्ने बेलामा
समानुपातिको ल्याएको।
त्यो एउटा चाहिँ हलो हो होइन?
माथि जाउँ न हौ।
साथी हो, ढाड भाँच्छ होला हौ।
अर्को पनि रहेछ।
त्यो पनि मिल्दैन, त्यो पनि मिल्दैन। के हो?
माथिको सिल मात्रै भएको, यसमा लेखिएको चाहिँ गलत भयो होइन?
होइन, त्यो कस्तो कलको
71 72।
भन्नु न, समानुपातिको भन्नु त सिल नम्बर।
00174, 700175 त्यति छ होइन?
मिलो, ठिक छ, ठिक छ, त्यो फारम मात्रै गलत भएको।
अब यो
यसलाई अब यो ठिक छ कि हामीले चाहिँ तपाईँले त्यो कुरा चाहिँ एउटा के बनाउनुपर्छ।
यस्तो भोलि यो प्रतिनिधि हुँदैन, अर्कै प्रतिनिधि बसेको हुनसक्छ, फेरि लफडा आउन सक्छ। बरु बस्यो भने पहिले सहमति भएको थियो भने सजिलो हुन्छ हजुरहरूलाई भनेर हो।
होइन, म यसरी
ल जुम गरौँ, त्यो अलिक जुम गरेर खिचौँ, जुम गरौँ साथी हो, जुम गरौँ, केही देखेर त।
ल
त्यही हो, त्यही हो, त्यही हो, खन्याउनु खन्याउनु। ओ जय घन्टी, जय घन्टी, घन्टी घन्टी घन्टी।
हो।
ल जुम गर्नु साथी घन्टीलाई। ओ घन्टी नै घन्टी हो।
दर्शक महानुभाव, अब मतगणना सुरु हुँदैछ। जस्तै 11 बजे भनेको अब 1 बज्दाखेरि अब सर्टिङ सुरु भइरहेको छ। यिनै विषयहरू राखे निरन्तर तपाईँहरूसँगै निरन्तरको अपडेट दिनेछु भन्दै बिदा हुन्छु। हस्त नमस्कार।